नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 20औं अडियो सिरिजमा तथागत बुद्ध मातृभूमि प्रस्थान गरेको विषयमा छलफल हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास हुनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। आहार त कौण्ड्यले कपिलवस्तुको झण्डा बोकेर कोही आउँदै गरेको टाढैबाट देख्यो। हाँ, यो त कालुदाई जस्तो देखिन्छ नि। भिक्षु कौण्ड्य नजिकै गएर भलाकुसारी गरे। त्यसपछि उनी बुद्धको सामने गएर भने, हे करुणामय लोकाधिपति, म सारथी छन्दको भाइ कालुदाई हुँ। राजा शुद्धोधनको सन्देश लिएर आएको हुँ भनी एउटा सन्देश पत्र तथागतलाई दिए। तथागतले सन्देश पत्र खोलेर पढे। त्यसमा लेखिएको थियो, हे गौतम, तिमी सर्वज्ञ बुद्ध भइसकेको खबर मैले सुने, तर मेरो स्वास्थ्य चिन्ताजनक छ। जीवनको उत्तरार्धमा बुद्धबाट धर्मको शिक्षा लिने इच्छा छ, सन्देश पत्रमा लेखिएको थियो। कालुदाईले ल्याएको सन्देश पत्र पढेपछि तथागत बुद्ध भिक्षु सङ्घको सानो समूहका साथ मातृभूमि प्रस्थान गर्नुभयो। दशौं दिनमा बुद्ध लुम्बिनी सालाबाग पुगेर आफू जन्म भएको माटोलाई प्रणाम गरी दिवंगत माता महामायाको स्मरण गरे। त्यसपछि कपिलवस्तु नगरतिर गए। नगरमा प्रवेश गर्नुभन्दा पहिले अतीतका बुद्धहरूले नगरमा कसरी जीविका गरेका थिए भनी चक्षुबाट हेर्दा साधारण भिक्षाटन गरेको र बुद्ध वंश अनुसार उनी 28औं बुद्ध भएको पनि पूर्वानुस्मृतिबाट जानकारी पाए। गौतमले बुद्धत्व प्राप्त गरेर कपिलवस्तु फर्किँदै गर्दैछ भन्ने कुरा जनपदमा फैलियो। नगरवासीहरू भव्य स्वागतका लागि बाटोको दुवै किनारामा दीप प्रज्वलन गरी स्वागतको तयारीमा थिए। भिक्षुहरू सहित बुद्ध नगरमा प्रवेश गरे। नगरवासीहरूले स्वागतमा जय जयकार गरे। बुद्धले फुलमाला, अबीर उत्सव र अस्वीकार गर्दै जय जयकार पनि नगर्न सङ्केत गरे। अतीतका बुद्धहरूको अनुसरण गर्दै गृहनगरमा भिक्षाटन गरे। बुद्धको यो असाधारण आचरण देखेर सर्वसाधारणका साथै राजा शुद्धोधन पनि आश्चर्यमा परे। जनपदमा भइरहेको गतिविधिहरूलाई राजा रानी र यशोधराले पनि खुला बरन्डाबाट प्रत्यक्ष देखे। यस्तो नचिताएको घटना देखेपछि यशोधरा देवी मन थाम्न नसकेर आफ्नो कक्षतिर गइन्। तथागतले दरबारमा प्रवेश गरे। राजा शुद्धोधनको अगाडि गएर, हे राजन, म तिम्रो छोरा थिएँ, अब बुद्ध भएँ। शाक्यबाट बुद्ध वंशमा रूपान्तरित भइसकेँ। तपाईँको मनमा भएको इच्छा, आकाङ्क्षा र भौतिक विलासित वस्तुहरूको मेरो निम्ति केही पनि आवश्यक छैन। भिक्षाटनबाट एक पेट भोजन गरिसकेँ, अब यशोधरा र राहुललाई हेर्न चाहन्छु भन्दै यसोको कक्षतिर गए। हे यसो, म प्रकाशित भइसकेको छु। यो शुभ घडीमा शोक नगर। के तिमीले 6 वर्ष अगाडि गरेको वचन बिर्सिसक्यौ? गौतम बुद्धले पुनः स्मरण गराउँदै भन्यो, हे नाथ, मैले केही पनि बिर्सिएकी छैन। म एक स्त्री र माता पनि हुँ। प्रकृतिको नियमअनुसार पुरुष बिना स्त्रीको जीवन मरुस्थल जस्तै सुख हुन्छ। राहुल, पितासँग आशीर्वाद लिऊ र आफ्नो अधिकार पनि माग, यशोधराले नम्र भावमा भनिन्। आज्ञापालक बालकले आफ्नो पिताको चरणमा ढोगेर भने, हे पिताजी, मलाई आशीर्वादका साथै मेरो अधिकार पनि दिनुहोस्। राहुलले भन्यो, विद्वान पण्डित होस्, तिमीलाई विद्वानको आशीर्वाद अहिले नै दिइहालेँ, अधिकार भोलि दिन्छु। बरु केही भन्नु छ यसो? बुद्धले सोधे। यति भन्नु उनको कर्तव्य थियो, त्यही कुरा उनले दोहोऱ्याएर सान्त्वना दिने प्रयास गरे। भोलिको भोजनमा निमन्त्रणा छ, यसोले भनिन्।
भोजनदान स्वीकार छ, बुद्धले भने र बिदा भए। आफ्नो कुलको धरोहर फर्किएर आएपछि राजपाट धान्ने छ भन्ने कुरा यस शुद्धोधनको मनोकांक्षा थियो। जनपदवासीको चाहना पनि यही थियो। तर परिस्थिति बिल्कुलै विपरीत भयो। के सोचेको थियो, के भयो? परिस्थिति काबुभन्दा बाहिर भएपछि राजा शुद्धोधन एक्लै बडबडायो, यो पुत्र मोह पनि कस्तो हुँदो रहेछ, मेरो चेतना कहाँ गयो, मैले किन सही ढङ्गले सोच्न सकिरहेको छैन? यो श्रीपेश, श्री सम्पत्ति, नोकर चाकर, राजकीय ऐश र आराम मलाई केही चाहिँदैन। मलाई मेरो पुत्र सिद्धार्थ देऊ, बुद्ध देऊ, बुद्ध देऊ भन्दै अचेत भए। रानी प्रजापतिको पनि त्यही हालत थियो। भोलिपल्ट बिहान भिक्षुहरू सहित बुद्ध भोजन दानमा आउनुभयो। भोजन दानपछि राजा शुद्धोधनलाई सम्बोधन गर्दै भने, हे राजन, तपाईँ शाक्य वंशको राजा हुनुहुन्छ। तपाईँसँग शासनका लागि श्रीपेश, श्री सम्पत्ति, अलिसान राजमहल, खेतबारी, बगैँचा, मन्त्री, भारदार, नोकर चाकर, जनपद सबै थोक हुँदा हुँदै पनि किन दुखी हुनुहुन्छ? के कारणले दुखी हुनुहुन्छ? दुखी हुनुपर्ने कारण के छ? यही कारणको खोजी गर्न मैले सन्यास लिएको हुँ। यो मानव भवसागरमा जब मानिसले जन्म लिन्छ, जन्मको साथसाथमा पूर्वजनीको भोग अनुसार कर्म पनि लिएर आएको हुन्छ। कुनै योनिमा कहिले, कहाँ र कुन समयमा जन्म लिने भन्ने कुरा मानिसको इच्छा र अधिकारको कुरा हुँदैन, तर कस्तो मार्गबाट के कर्म गर्ने भन्ने कुरा उनको इच्छा शक्तिमा निर्भर रहन्छ। इच्छा शक्तिको सन्तुलन मिलाउनका लागि योग्यता, क्षमता, प्रज्ञा, शील, भावना, आचरणको शुद्धता र नैतिक विकास परम आवश्यक हुन्छ। सबै मानव जातिले बुझ्नुपर्ने कुरा के छ भने पूर्वजोनी भनेको बीज हो। बीजको कारणबाट मात्र कुनै पनि वस्तुले ऋतु अनुसार अस्तित्व लिन सक्ने अवस्था हुन्छ। अस्तित्वको समुचित विकास हुनका लागि सन्तुलित वातावरणको आवश्यक हुन्छ, जस्तै माटो, मल, हावापानी, प्रकाश, आवश्यक स्रोत साधन र बीजको प्रकृति अनुसारको ऋतु आदि। यो सबै वस्तुहरूको यथोचित सन्तुलनबाट मात्र बीजको उत्पत्ति, अस्तित्व र अवस्थाको विकास सम्भव रहन्छ। यही हो प्रकृतिको प्रकृति। यसैको जगमा प्रतीत्य समुत्पाद चलेको हुन्छ। राजा शुद्धोधन र रानी प्रजापतिले उपदेश सुनेपछि पुत्रमोहप्रतिको भ्रमजाल हट्यो। दुवैले सन्तोष प्रकट गरी बुद्धम शरणम गच्छामि भन्दै वन्दना गरे। उपदेश सकिएपछि बिदा हुनका लागि बुद्ध आसनबाट उठ्नुभयो। नाबालक राहुल बुद्धकै साथमा थियो। पिताजी, पिताजी, मलाई मेरो अधिकार दिनु, नाबालक राहुलले दोहोऱ्यायो। कुमार राहुललाई मेरो सम्पूर्ण अधिकार सहित प्रव्रजित गराऊ भनी आहार्थ सारीपुत्रलाई अराउनु भयो। सारीपुत्रले राहुललाई साथमा लिए। बुद्धले भोजन दानको समारोहबाट बिदा लिए। राजा शुद्धोधनको लागि अन्तिम क्षण थियो। बुद्धम शरणम गच्छामि भने। तथागतको असाधारण आचरण देखेर शाक्य कुलको सदस्यहरू उकुस मुकुस भइरहेको थियो। उनको उपदेश सुन्नका लागि सङ्घले संस्थागारमा व्यवस्था मिलाएका थिए, जहाँ उनले 7 वर्ष अगाडि देश त्याग गर्ने अन्तिम निर्णय गरेको थियो। शाक्य कुलका गुरुहरू, सेनापति, पण्डितहरू, विद्वानहरू, ब्राह्मणहरू र राजकुमारहरू, मन्त्रीहरू, सेनानायकहरू, भारदारहरू, धनपतिहरू र जनपदका सम्पूर्ण अधिकारीहरूको संस्थागारमा खचाखच उपस्थिति थियो। निर्धारित समयमा भिक्षु सङ्घसहित बुद्धले आसन ग्रहण गर्नुभयो। सङ्घमा नाबालक राहुल पनि भिक्षु संस्कारमा देखिए। हे कुलगुरु, पण्डितहरू, विद्वानहरू, ब्राह्मणहरू, मन्त्रीहरू, सेनापति, राजकुमारहरू, सेनानायकहरू, भारदारहरू, धनपतिहरू, जनपदका सम्पूर्ण अधिकारीहरू, शाक्य सङ्घको यो संस्थाघर त्यही संस्था हो, त्यही स्थान हो जहाँ मैले 7 वर्ष अगाडि देश त्याग गर्ने अन्तिम निर्णय गरेको थिएँ। आज यसै स्थानमा शाक्य सङ्घलाई धर्मदीक्षा दिन पाउँदा मलाई सन्तोष प्राप्त भएको छ। मैले देश त्याग गरेपछि शाक्य र कौलिय बीच शान्ति सम्झौता गरेर युद्धको विनाशबाट उम्कन सक्नु दुवै पक्षका लागि फलदायी साबित भएका छन्। यदि युद्ध भएको भए दुवै पक्षले भयङ्करै डरलाग्दो नोक्सान बेहोर्नु पर्ने हुन्थ्यो।
उनमा आश्रित परिवारहरूको अवस्था कस्तो हुन्थ्यो? जे होस्, युद्ध रोकियो। यो उदाहरणीय कार्यका लागि शाक्य सङ्घ र नागरिक समाज दुवैलाई धन्यवाद दिन चाहन्छु। युद्धको परिणाम कस्तो हुन्छ भन्ने कुरा हामीले अतीतको घटनाक्रमहरूबाट पाठ लिन आवश्यक हुन्छ भन्दै शाक्य सङ्घलाई धर्मदेश गरी आश्रमतिर फर्के। तेस्रो दिन पनि प्रातःकाल सबेरै जनपदमा भिक्षाटनका लागि गए। नियमित भिक्षाटन सकिएपछि आश्रम फर्के। आश्रममा शाक्यकुलका राजकुमारहरू अनुरुद्ध, महानाम, भद्दिय, आनन्द, भृगु, कम्बिल र उपाली नाई पनि उपस्थित थिए। उनीहरू सबैले प्रव्रजित भएर सङ्घमा सामेल हुने इच्छा प्रकट गरे। भगवान बुद्धले सर्वप्रथम उपाली नाईलाई र त्यसपछि सबै राजकुमारहरूलाई पनि क्रमैसँग प्रव्रज्य दिए। यस प्रकार राहुल सहित 6 जना शाक्य राजकुमारहरूले स्वेच्छाले तेस्रो दिनमा प्रव्रज्य लिए। चौथो दिनमा भिक्षाटनमा जाँदै गर्दा राजा शुद्धोधनको अवस्था चिन्ताजनक भएको खबर पाएपछि उनी सिधै दरबारतिर गए। शुद्धोधनले शयन कक्षबाटै बुद्धलाई प्रणाम गरे। तथास्तु, आत्माले चिर शान्ति पाओस्, बुद्धले आशीर्वाद दियो। तत्क्षणै राजा शुद्धोधनले देह त्याग गर्यो। तथागत बुद्धले शाक्यकुलको वंश परम्परा अनुसार राजपिता शुद्धोधनको दाह संस्कार गरी पुत्र धर्मको पनि पूर्ण रूपमा पालना गरी कुल परम्परामा चलिआएको रीतिरिवाज अनुसार छोराले गर्नुपर्ने सबै कर्तव्य र संस्कारहरू गरेपछि मात्र दशौं दिनमा भिक्षुहरूसहित राजगृहतिर प्रस्थान गरे। तथागत बुद्ध मातृभूमि फर्किएको गतिविधिहरू यही समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक वा नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।